नमस्कार आदरणीय दर्शकवृन्दहरू, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। क्रिकेट जगतका सम्पूर्ण नयाँ ताजा अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नेपाली क्रिकेट टिमले एसियन गेम्समा करिब 8 वर्षपछि सहभागिता जनाउने भएको छ। यो एकदमै खुसखबर पनि हो नेपाल क्रिकेट टिमको लागि। दर्शकवृन्द, आजको भिडियोमा यस विषयमा रहेर चर्चा गर्नेछु र एसियन गेमको बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछु र नेपाली क्रिकेट टिमले सहभागिता जनाउनेछ यसको विषयमा पनि जानकारी दिने प्रयास गर्नेछु। अन्त्यसम्म भिडियोलाई हेरेर साथ दिनुहोला, लाइक गर्न पनि नबिर्सिनुहोला। नेपाली राष्ट्रिय क्रिकेट टिमले आसन्न एसियन गेम्समा सहभागिता जनाउने भएको छ। राष्ट्रिय खेलकुद परिषदको बोर्ड बैठकले चीनमा हुने एसियन गेम्समा नेपालबाट पुरुष क्रिकेट टिमलाई सहभागिता गराउने निर्णय गरेको छ। एसियन गेम्समा क्रिकेट खेल 2014 पछि हटाइएको थियो, तर यो पटक क्रिकेट खेललाई पनि एसियन गेम्समा राखिएको छ। एसियन गेम्समा कुल 37 खेल सहभागिता छन्, जसमा नेपालबाट 23 खेलले भाग लिने भएका छन्। अन्तिम पटक सन् 2014मा भएको इन्चोन एसियन गेम्समा नेपालको महिला र पुरुष टिमले सहभागिता जनाएको थियो, जसमा नेपाली पुरुष टिमले 3 खेलमा 2 जित निकाल्दा 1मा हारेको थियो। त्यो बेला नेपाली टिम 7औं स्थानमा आएको थियो। यस्तै महिला टिमले भने 3 खेलमा 1 जित र 2 हार बेहोरेको थियो, जसका कारण नेपाली टिम 7औं नम्बरमा आएको थियो। तर यो पटक महिला टिमलाई सहभागिता नगराउने बुझिएको छ। 2010को एसियन गेम्समा पनि नेपालको महिला र पुरुष टिमले राम्रो नतिजा निकाल्न सकेका थिए। टेस्ट मान्यता टिम बङ्गलादेश, पाकिस्तान, अफगानिस्तान, श्रीलङ्का जस्ता टिमका पनि सहभागिता हुने एसियन गेम्समा एसोसिएट टिमको प्रदर्शन सन्तोषजनक रहन सकेको भने छैन। दर्शक महानुभावहरू, यो पटक एसियन गेममा नेपालले राम्रो प्रदर्शन गर्न सक्नेछ। 8 वर्षपछिको यो लामो समय अवधिपछि एसियन गेम्समा नेपाल क्रिकेट टिमलाई पनि अथवा भनौँ यसमा क्रिकेट पनि राखिएको छ। त्यो कारणले गर्दा नेपाल क्रिकेट टिमले सहभागिता जनाउन सक्नेछ र राम्रो प्रदर्शन गर्न सक्नेछ। एउटा अवसर पनि हुन सक्छ एसियन गेम्समा त्यस मान्यता प्राप्त राष्ट्रहरूसँग खेल्नको लागि नेपाल क्रिकेट टिमको एउटा सौभाग्य पनि हुन सक्नेछ र त्यस राष्ट्रलाई हराउन सक्ने क्षमता नेपाल क्रिकेट टिममा पनि हुनुपर्छ। र अहिलेको पछिल्लो समयलाई हेर्दाखेरि नेपाल क्रिकेट टिमले राम्रो प्रदर्शन गरिरहेको छ र युवाहरूले राम्रो प्रदर्शन र उत्कृष्ट प्रदर्शन गर्दै नेपाल क्रिकेट टिमलाई जित पनि दिलाइरहेका छन्। अवश्य हेरौँ अब यो एसियन गेम्समा नेपालको प्रदर्शन कस्तो रहला र त्यस राष्ट्रहरूसँग खेल्दा नेपालले कस्तो रणनीतिहरू अपनाउनु पर्ला, यसको बारेमा पनि तपाईँले कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। र समग्र क्रिकेट जगतका नयाँ ताजा अपडेटहरूको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।